मसँग हुनुहुन्छ हरिबहादुर छेत्री हुनुहुन्छ, उहाँ इलाका प्रहरी कार्यालय बन्दीपुरको प्रहरी निरीक्षक हुनुहुन्छ। हरि सर, यो चाहिँ सनाखत भएको हो बिहान जुन मृत्यु भयो उहाँहरूको?
एकजनाको सनाखत भएको छ, केशव घिमिरे भन्ने चाहिँ आँबुखैरेनी 2 बढ्ने, पहिला साबिक गोर्खा सोप्राक घर रहेर हाल चाहिँ आँबुखैरेनी 2 बस्ने, वर्ष 29-30 को केशव घिमिरे भन्ने चाहिँ उहाँ चाहिँ स्कुटर चालक भन्ने कुरा आएछ सर।
हजुर, केशव घिमिरे, उहाँ चाहिँ स्कुटर चालक हो कि बसमा कारमा रहेको चाहिँ हो? एकजना चाहिँ, हजुर,
एकजना चाहिँ अब कार चालक चाहिँ हेटौँडाको हुनुहुन्छ भन्ने कुरा छ, उहाँहरूको मान्छेहरू आउँदै हुनुहुन्छ अरे।
कारमा एकजना थियो अथवा दुईजना थियो अथवा कतिजना थियो पत्ता लागेको छैन।
अब त्यो कति थियो उहाँहरूको मान्छे आउँदै हुनुहुन्छ, आइसकेपछि मात्रै त्यो जानकारी हुन्छ सर।
हजुर, सब चाहिँ अहिले कतिवटा फेला पारियो सर? हामीले चाहिँ दुईवटा फेला पारियो भनेपछि कारमा एकजना हुने सम्भावना पनि छ अथवा अरू पनि?
हामीले दुईवटा शव पारियो सर। हजुर। अब त्यो उहाँहरू चाहिँ अलिकति प्रोफेसनल त्यो ड्राइभर भन्ने कुरा अब प्यासेन्जर ल्याउने लाने जस्तो कुरा नि बुझिएको थियो र के छ आधिकारिक कुरा हामीले आएको छैन, उहाँको चाहिँ मान्छे आउनु
उहाँहरू चाहिँ कस्तो अवस्थामा उद्धार गरिएको थियो सर? सबलाई चाहिँ भित्र पानीमा डुबेको अवस्थामा कि त्यो गाडीभित्रै थियो कि के थियो, कारभित्रै थियो के थियो?
पानीमा माटै के चाहिँ उद्धार गरेको छ र उहाँहरू चाहिँ पानीमा। त्यो त म पनि झिकिसक्दा म आइसकेको थिएँ सर, यहाँ गोताखोर टोली सेनाको उहाँहरू आइपुग्नु भएको थियो, अनि म माथिबाट आउँदाखेरि थिएन, मैले चाहिँ बाहिर यता भनौँ यता किनारमा राखिसकेको अवस्थामा मैले फेला पारेको छु।
ए हजुर, अहिले चाहिँ सानो सवारी साधन हल्का साधनलाई चाहिँ आगमनको लागि माइक्रोसम्मलाई, अरू ठुलोको लागि पनि प्रयास भएको छ सर?
अब माइक्रोबससम्मलाई अहिले आगमन हजुर गरिएको छ, अब प्रयास भइरहेछ सर। अब यो डोजरहरू यहीँ छ, अब अहिले हामीले चाहिँ अब यो एकछिन रोकेर फेरि अब यो डोजर लगाउने काम भनौँ, यो एक्सकाभेटरहरू हामी लगाउने काम गर्छौँ।
हजुर, जान्दा धेरै धेरै धन्यवाद सर यहाँलाई। हस्, धन्यवाद।
हस्, thank you.
पृथ्वीराजमार्गमा पर्ने तनहुँको आँबुखैरेनी मुग्लिन खण्डमा यो गएको पहिरो, आँबुखैरेनी गाउँपालिका 4 मर्स्याङ्दी पावर हाउस नजिकै गएको पहिरो हो। यसले गर्दा यातायात आगमन ठप्प भएको छ। यद्यपि साना हल्का सवारी साधनलाई भने अहिले सञ्चालन गर्न अनुमति दिएको छ। मोटरसाइकल र सानो कारलाई चाहिँ सञ्चालन गर्न दिएको छ। एकदम जोखिम भने कायमै रहेको छ। बिहान एउटा कार यहीँबाट खसेर दुईजनाको मृत्यु भएको थियो घटनास्थलमै र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले उद्धार गरेको थियो दुईजनालाई। उनीहरूको शवको भने सनाखत हुन सकेको थिएन। कार त कता पुगिसक्यो, उद्धार चाहिँ गर्यो, कार अहिले देखिया छैन। यो तल रिटेनिङ वाल अर्थात् टेवा पर्खा लगाउनु पर्ने अवस्था छ भने माथि पनि खाना मिल्ने खालको छैन, पहरो छ। त्यसले गर्दा अप्ठ्यारो स्थिति सिर्जना भएको छ। यहाँ बेली ब्रिज अथवा के लगाउन सकिन्छ, अहिले तत्कालै समाधान हुने अवस्था चाहिँ देखिँदैन। यसको वैकल्पिक राजमार्गहरू पनि नजिक छैनन्। वैकल्पिक राजमार्ग छोटो दूरीको नहुँदा यात्रुलाई समस्या परेको छ। बुद्धसिंह मार्ग यदि समयमै बनाउन सकेको भए यात्रुलाई सहज हुने थियो। यो सानो सानो हलुका चाहिँ चलाउन दिएको छ, सानो सवारी साधन चाहिँ सानो हल्का कारहरू होइन, कार र मोटरसाइकल। पृथ्वी राजमार्गमा गएको पहिरो हो। आँबुखैरेनी र मुग्लिन खण्डमा पर्छ यो। आँबुखैरेनी गाउँपालिका 4 मर्स्याङ्दी पावर हाउस नजिकै गएको पहिरो हो यो। ठुलो छ, झन्डै 100 मिटरभन्दा तल, 100 मिटरभन्दा पर, झन्डै 100 मिटर जस्तो तल चाहिँ पहिरो गएको छ, भाँसिएको छ।
साना सवारी साधन कार र मोटरसाइकललाई भने यस सञ्चालन गर्न अनुमति दिएको छ। यद्यपि जोखिम भने कायमै रहेको छ। आज बिहान मात्रै पनि यहाँबाट कार खसेर दुईजनाको मृत्यु भएको थियो। त्यो धेरै नजानु है छेउमा, छेउमा नजानु होला है छेउमा। परेको यात्रु हुन्। पृथ्वीराजमार्ग अन्तर्गत आँबुखैरेनी मुग्लिन खण्डमा पर्ने मर्स्याङ्दी पावर हाउस नजिकै पहिरो जाँदाखेरि मैले यात्रु अलपत्र परेका छन्। एकतर्फी रूपमा भए पनि खुलाउने प्रयास भने जारी राखिएको छ प्रहरीले। यात्रुहरू समस्या परिरहेको छ।